दार्जीलिङ पहाड़ वा जिटिए क्षेत्रका 168वटा वनबस्ती क्षेत्रका भूमिहीनहरूलाई उनीहरू बस्दै आएको जमिनको मालिकाना अधिकार दिने प्रक्रिया आजदेखि शुरू भएको जिटिए अध्यक्ष विनय तामाङले बताए। यसै विषय लिएर आज जिटिएको मुख्यालय लालकोठीमा दार्जीलिङ र कालेबुङका जिल्लापाल, भूमि अनि भूमि सुधार विभागका शीर्ष अधिकारीवर्ग, वन विभाग, वाइल्ड लाइफ विभागका साथै जिटिएका मुख्य सचिवहरूको उपस्थितिमा एक सभा भएको थियो, जसमा दार्जीलिङ पहाड़का 168वटा वनबस्ती इलाकाका भूमिहीनहरूलाई जमिनको मालिकाना अधिकार दिने विषयमा व्यापक चर्चा परिचर्चा भएको र यस विषय लिएर शीघ्रै कालेबुङ र दार्जीलिङ जिल्ला प्रशासनले वनबस्ती जनतालाई बुझाउने अभियान शुरू गर्ने निर्णय गरेको पनि तामाङले बताए। यस सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जिटिए अध्यक्ष विनय तामाङले यसबारे जानकारी गराए।
सर्वप्रथम दीर्घकालीन माग जो अर्थवाल डिजिएससी अनि अहिले जिटिए क्षेत्रमा पर्ने वनबस्ती फरेस्ट भिलेजेसहरूको आफ्नो ल्यान्ड राइट एक्ट, मतलब एउटा मालिकाना हकको निम्ति उहाँहरू लडाइँ लडिरहेको थियो र यो कुरोलाई लिएर गभर्मेन्टको नोटिफिकेसन मुताबिक चाहिँ सेन्ट्रल गभर्मेन्टको नोटिफिकेसन चाहिँ यो 2006 मा निस्केको नोटिफिकेसन हो। यो भारत सरकारको मिनिस्ट्री अफ ल एन्ड जस्टिसले यो 29 दिसम्बर 2006मा the Scheduled Tribes and the Other Traditional Forest Dwellers Recognition of Forest Right Act 2006 यो चाहिँ उहाँले सेन्ट्रल गभर्मेन्टले, गभर्मेन्ट अफ इन्डियाले 29 दिसम्बर 2006मा एउटा नोटिफिकेसन निकालेको थियो। अनि यो नोटिफिकेसनको आधारमा पश्चिम बङ्गालमा पनि यो फरेस्ट राइट एक्ट 2006 लागू गरिएको थियो। अनि जसको नोटिफिकेसन चाहिँ पछिबाट Government of West Bengal Land and Land Reforms Land Policy Branch कलकत्ताले गरेको थियो। त्यो चाहिँ हो 17 अक्टोबर 2014मा। अनि यो लागू भइसकेर पनि पश्चिम बङ्गालको अन्य फरेस्ट इलाकामा बस्ने फरेस्ट भिलेजरहरूले उहाँहरूले ल्यान्ड राइट एक्ट 2006 मार्फत पाएको थियो। तर दार्जिलिङ पहाडी क्षेत्रमा भने यो एक्टबाट हाम्रो फरेस्ट भिलेजमा बस्नेहरू चाहिँ वञ्चित थिए। कारण के थियो भन्दाखेरि चाहिँ 2005देखि, 2005 सालदेखि यहाँनिर कुनै प्रकारको पञ्चायती राजको इलेक्सन भएन, ग्राम पञ्चायतको इलेक्सन भएन। अनि पछि गएर जब जिटिएले इलेक्सन भयो, जिटिएले इलेक्सन भएपछि यो 2014को जुन नोटिफिकेसनको आधारमा त्यति बेला इलेक्टेड सभासद जो जिटिएमा थिए उनीहरूलाई चाहिँ एउटा नोमिनेट गरिएको थियो। डिस्ट्रिक्ट कमिटीमा म स्वयं थिएँ अनि सब डिभिजन कमिटीमा कालिम्पोङबाट आरबी भुजेल, रतन थापा खरसाङबाट र नर्बु जिल्लामा इलेक्टेड सभासदहरू दार्जिलिङबाट थियो र उहाँहरूले यसमा काम गर्दै थियो। तर पछिबाट यो पनि डिफङ्क भयो। त्यसले गर्दाखेरि अहिले घडी के भयो भने गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अब दार्जिलिङ पहाडको जिटिए क्षेत्रमा भएको जति पनि फरेस्ट भिलेजेसहरू छ उनीहरूलाई ल्यान्ड राइट एक्ट जो फरेस्ट राइट एक्ट 2006 मुताबिक उहाँहरूलाई जमिनको मालिकाना हक दिने निर्णय लिएको छ। यसको निम्ति म पश्चिम बङ्गालको माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी साथसाथै पश्चिम बङ्गाल सरकारलाई म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र आज विशेष गरेर उहाँहरूकै निर्देशनमा आज लालकोठी परिसरमा अहिले यो एउटा अहम महत्त्वपूर्ण सभा यो विषयलाई लिएर बस्यो, जसमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको बिसिडब्लु डिपार्टमेन्टको principal secretary Shri SK Thade, Government of West बेङ्गलको बिसिडब्लु डिपार्टमेन्टको कमिसनर अतानु चक्रवर्ती लगायत district magistrate Darjeeling, district magistrate Kalimpong, SDO, all SDOs of Kalimpong, Kurseong and Darjeeling, साथसाथै अल बिडिओज लगायत District Land and Land Reform Officers, SDLRO, Sub Divisional Land and Land Officers, साथसाथै Divisional Forest Officers, Wildlife Division 1, Divisional Forest Officers, Territorial Division GTA Darjeeling, Divisional Forest Officers, Darjeeling Forest Division, Divisional Forest Officer, Kurseong Sub Division, Divisional Forest Officer, Social Forestry GTA Darjeeling, Divisional Manager, Kalimpong Forest Division अनि West Bengal Forest Development Corporation Kalimpong, Divisional Forest Officer, Wildlife Division 2, Gorumara Division Jalpaiguri, all block BDOs, Sub Divisional Officer, Land and Land Reforms, साथसाथै प्रिन्सिपल सेक्रेटरी जिटिए अनि वाइल्ड लाइफको हाम्रो रेन्जर्स सबै अफिसर्सहरू उपस्थित भएको थियो। र आजको मुताबिक यहाँनिर जुन उहाँहरूको भनाइअनुसार चाहिँ जो अहिलेसम्म उहाँहरूले आइडेन्टिफाइड गर्यो, आइडेन्टिफाइड गर्दा चाहिँ 149 भिलेज चाहिँ आइडेन्टिफाइड भइसकेको छ दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा। तर as per our resources and the information and the knowledge and the papers, हाम्रोमा चाहिँ 168वटा भिलेजेस छ भनेर हामीले भन्यौँ। तर त्यसमा चाहिँ के रहेछ भन्दा 149 चाहिँ रेजिस्टर्ड फरेस्ट ल्यान्ड भयो, 19 चाहिँ नन रेजिस्टर्ड फरेस्ट ल्यान्ड भएको रहेछ। त्यसले गर्दा दुईवटा क्याटेगोरी यहाँ छुटिएको छ। र यो कुरोहरूलाई लिएर चाहिँ आज मिटिङ भयो र आजदेखि यो दिने प्रक्रिया यो फरेस्ट राइट एक्ट 2006 मुताबिक 168वटा भिलेजमा, हाम्रो भिलेजमा त्यो फरेस्ट भिलेजमा बसोबास गर्ने हाम्रो सन्तानले चाहिँ अब यो प्रशस्त मात्र यो बाटो खुलियो कि उहाँहरूले यो पाउनुहुन्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि कतिवटा टर्म्स एन्ड कन्डिसनहरू छ, कतिवटा के एससी लाइन छ, एसटी ल्यान्ड छ, ओपिपिटी ल्यान्डहरू भन्दो रहेछ, यो कतिवटा कुराहरू छ। त्यसले गर्दाखेरि यो कुरालाई बुझाउनुको लागि चाँडै नै डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ र डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङले उहाँहरूले एउटा क्याम्पेनिङ गर्छ, पब्लिसिटी गर्छ। पब्लिसिटी गरेर त्यो फरेस्ट भिलेजेसहरूले थाहा पाउनु पर्यो कि उनीहरूले क्लेम गर्दाखेरि, उनीहरूले यो मेरो जमिन हो भनेर क्लेम गर्दाखेरि चाहिँ के के आवश्यक कागजपत्र चाहिन्छ या के चाहिन्छ, कसो चाहिन्छ, त्यसको लागि चाहिँ एउटा फर्मेट बनिएको छ। त्यो फर्मेट मुताबिक यो पब्लिकलाई त्यो इलाकामा गएर माइकिङ भएर हुन्छ कि नोटिस गरेर हुन्छ कि क्याबलतिर बोलेर हुन्छ कि एडभर्टिजमेन्टहरू गरेर हुन्छ या लिफलेट बनाएर गर्छ, यो चाहिँ केही दिनभित्रमै उहाँहरूले ती जग्गामा गएर ती फरेस्ट भिलेजेसमा बसोबास गर्ने हाम्रो सन्तानहरूलाई बुझाउँछ। त्यो पहिला त्यो बुझाइसकेपछि उनीहरूले एउटा नोटिफिकेसन आउट गरिदिन्छ कि तपाईँहरू फरेस्ट भिलेजमा बसेकोहरूले चाहिँ आजको मितिदेखि 3 महिनाभित्रसम्ममा चाहिँ क्लेम गर्नुपर्छ भनेर, क्लेम गर्नुपर्छ, क्लेम म बसेको जग्गा चाहिँ क्लेम गर्नु पर्यो होइन, मेरो जग्गा यो हो, म बसेको घर यो हो, यो हो भनेर क्लेम गर्नुपर्छ। त्यो क्लेम भइसकेपछि चाहिँ यहाँनिर ग्राम सभा छैन, किनभने पञ्चायत उयो छैन, तर त्यहाँ लोकल लेभलमा अब चाहिँ त्यो एउटा कमिटी बनाइदिन्छ जसलाई चाहिँ ग्राम संसद भनिन्छ। ग्राम संसद गर्छ त्यो लोकल लेभलमा। त्यहाँदेखि त्यो ग्राम संसदबाट त्यो क्लेम भएको एप्लिकेसनहरू, फर्म्सहरू चाहिँ लिएर चाहिँ त्यसले सब डिभिजन लेभल कमिटी छ, सब डिभिजन लेभल कमिटीमा एसडिओ र त्यहाँको सब डिभिजनल एसडिएलआरओ र त्यहाँ फरेस्टको अफिसर्स, साथसाथै जिटिएबाट नोमिनेटेड, हाम्रो यो बोर्डबाट नोमिनेटेड त्यहाँ मेम्बर रहन्छ। उनीहरूले फेरि त्यसलाई स्क्रुटिनी गरिदिन्छ। स्क्रुटिनी गरेर रिजेक्सन होस् या त्यसलाई रिजेक्सन गर्ने केही छ भने उनीहरूले बनाउँछ, तर they are not the authority in SDLC उयसमा। त्यहाँ पछाडि चाहिँ डिस्ट्रिक्ट कमिटीमा फेरि चेयरम्यान, डिस्ट्रिक्ट म्याजिस्ट्रेट दुईजना हुन्छ, त्यसमा जिटिएको पनि मेम्बर हुन्छ नि, अरू डिभिजनल डिस्ट्रिक्ट डिएलआरओहरू भएर अफिसर भएर एउटा कमिटी। अनि फाइनल त्यो क्लेम भएको चाहिँ त्यहाँ आइसकेपछि चाहिँ लिस्टेड हुन्छ। त्यो लिस्टेड भइसकेपछि चाहिँ अप्रुभल भएपछि चाहिँ उहाँहरूले यो कागजपत्र पाउँछ। तर यसको लागि चाहिँ तपाईँहरूले अहिले घडी यो इङ्ग्लिसमा फर्म, यो जति पनि एक्टहरू छ या फर्म्सहरू छ, के के चाहिन्छ, यो इङ्ग्लिस सँगसँगै हिन्दीमा पनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अरूले पनि इङ्ग्लिस नबुझ्नेले हिन्दी पनि बुझोस् भनेर यो गरेको छ। र आजको सभाले चाहिँ Principal Secretary BCW Department Mister SK ठाडेले के भन्नुभयो भने जिटिएले आफ्नो इलाकामा यही नै नेपालीमा पनि ट्रान्सलेट गरेर एउटा फर्म निकालिदिनु, सो that उनीहरूले चाहिँ यो फर्म मुताबिक उनीहरूले के मागेको छ त्यो चाहिँ यो उहाँले थाहा पाओस्। अनि त्यो पनि उहाँले यसको लागि तल्लो ब्लक लेभलदेखि लिएर माथिल्लो लेभलसम्म उहाँहरूले फर्म भर्नु जानेन या केही गर्नु जानेन भने पनि उहाँहरूले त्यहाँनिर हेल्प गरिदिन्छ, सबै अफिसरहरूले हेल्प गरिदिन्छ। यो उहाँहरूले ल्याएर माथि दिएको हुन्छ। र यो प्रोसेस मैले अस्ति पनि भनेको थिएँ कि 21 तारिक नोभेम्बर 2017मा, 2017मा पिन्टेल भिलेजमा भएको रिभ्यू मिटिङमा मैले यो फरेस्ट 168वटा फरेस्ट भिलेजको बारेमा कुरा उठाइदिएको थिएँ। अनि त्यति बेला नै मैले कन्सर्न मिनिस्ट्री, फरेस्ट मिनिस्ट्री बिसिडब्लुलाई पनि चिठी लेखिसकेको थिएँ। साथसाथै पछि गएर 7 तारिक फेब्रुअरी 2018मा पनि गोर्खा जनमुक्ति मोर्चाको पार्टीको तर्फबाट, त्यो 21 तारिक नोभेम्बरमा चाहिँ जिटिएको तर्फबाट थियो र त्यो पछाडि 7 तारिक फेब्रुअरी 2018मा चाहिँ मैले यो विषयलाई लिएर पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट अनरेबल सिएम सुश्री ममता ब्यानर्जीलाई, Honourable MIC BCW, Honourable MIC Forest उहाँलाई लेखेको थिएँ। अनि त्यसकै मुताबिक यहाँनिर कतिजना फरेस्ट भिलेजमा बस्ने दाजुभाइहरू, सन्तानहरू पनि भेट्नु आए, उहाँहरूको अर्गनाइजेसन पनि भेट्नु आएको थियो। मैले यो कुरो जनाइदिएको थिएँ। प्रोसेस स्टार्ट भइसकेको छ गभर्मेन्ट वेस्ट बेङ्गलमा, तर अब यो पञ्चायत इलेक्सनले गर्दा केही ढिलो हुँदैछ। तर पञ्चायत इलेक्सन सक्ने बित्तिकै यो इनिसिएट भइहाल्यो भने चाहिँ पञ्चायत इलेक्सन सक्ने बित्तिकै आजको यो महत्त्वपूर्ण बैठक हो। र आजदेखि चाहिँ थाँतीमा रहेको अहिलेसम्म 10 एक्ट लागेर 2006देखि अहिलेसम्म 12 वर्षसम्ममा पनि हामीले त्यो एक्ट मुताबिक पनि हाम्रो जिटिएको क्षेत्रमा बस्ने वनवासीले जुन चाहिँ ल्यान्ड राइट पाएको थिएन, त्यो चाहिँ आजदेखि सुरु भयो, प्रोसेस सुरु भयो। र अनरेबल सिएम पनि 28 तारिक आउनु हुँदैछ र यो अनरेबल सिएम 1 तारिक उहाँ प्रस्थान हुनुहुन्छ यहाँबाट क्यालकाटा। त्यो पछाडि त्यो विक 2 तारिक पछाडि यो सबै प्रोसेसहरू डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ सुरु हुन्छ। र मैले भनिहालेँ, पहिला चाहिँ पब्लिसिटी गर्छ, पब्लिकलाई नोटिस गराइन्छ, यो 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 भनेर अवेरनेस ल्याइदिन्छ। त्यो अवेरनेस ल्याइसकेपछि, अवेरनेस आइसकेपछि त्यहाँदेखि चाहिँ एउटा डेट उहाँहरूले फिक्स गरिदिन्छ कि यति तारिकदेखि त्यो डेटको फिक्स क्लेम गर्ने, आफ्नो जग्गा जमिन क्लेम गर्नुको लागि 3 महिनाको टाइम दिन्छ। त्यो चाहिँ यति तारिकदेखि यति तारिकसम्म, त्यो 3 महिनाभित्रमा चाहिँ हजुरहरूले जो पनि वनवासी छ, जो पनि त्यहाँ बस्नु भएको छ, तपाईँहरूले क्लेम गरिहाल्नुपर्छ। र यहाँनिर चाहिँ तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ कि फरेस्ट राइट एक्ट 2006मा को जुन मापदण्ड छ, त्यो मापदण्डलाई नै फलोअप गरिन्छ। फेरि तपाईँहरू भन्नुहुन्छ होला, हामी त यस्तो पो गर्नुपर्छ, यस्तो पो। यो एक्टले, गभर्मेन्ट अफ इन्डियाको एक्ट र 2014को पश्चिम बङ्गालको नोटिफिकेसनको आधारमा नै जसरी पश्चिम बङ्गालको अन्य क्षेत्रमा जसरी बसोबासो गर्नेले जस्तो प्रकारले त्यो राइट पाएको छ, त्यो राइट नै यहाँ लागु हुन्छ। त्योभन्दा कम्ती पनि हुँदैन, त्योभन्दा बेसी पनि हुँदैन। त्यो त तपाईँहरूले बुझ्नुपर्छ। भोलिको दिनमा फेरि हामीलाई चाहिँ यस्तो। अनि यहाँनिर म तपाईँहरूलाई एकदम दुःखको कुरो, कतिजनाले यो बुझेर पनि हाम्रो मानिसहरूलाई चम्काउने काम गर्दैछ। मैले बारम्बार यो कुरो सम्झाउँदै थिएँ, यसलाई राजनीतिकरण गर्नु हुँदैन, यसलाई पोलिटिकलाइज गर्नु हुँदैन। अहिलेसम्म हामी धेरैवटा विषयवस्तुमा हामी एकदम पछाडिएको कारण चाहिँ सबै विषयहरूलाई चाहिँ हामीले पोलिटिकलाइज गरिहाल्छौँ। कन्सर्न डिपार्टमेन्टले, कन्सर्न अथोरिटीले यो काम गरिरहेको छ भनेर मैले भन्दा भन्दै पनि विशेष गरेर कालिम्पोङमा यसलाई नबुझिकन धेरैवटा कामहरू गरेर गयो। यो चाहिँ आइन्दा चाहिँ नगरिदिनुहोस्। आजदेखि हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनलाई पनि म यो निवेदन गर्छु। अनि अर्को छ हाम्रो एउटा एसोसिएसन, जो अस्ति यहाँ चिठी आएको थियो मलाई, कालिम्पोङ कृषक कल्याण सङ्गठन, उहाँहरूलाई अनि अन्य राजनैतिक दलका नेतृत्वहरूलाई म यो भन्न चाहन्छु, जुन कुरो आजदेखि सुरु भयो, आजदेखि हरियो झन्डा देखाइयो र जुन कुरो यो अधिनियम 2006 को हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ, यो अधिनियम अन्तर्गत तपाईँहरूले पनि आफ्नो इलाकाको यी बासिन्दाहरूलाई अवेरनेस गर्ने काम तपाईँहरूको पनि हो, सबैको। त्यसले गर्दाखेरि हामी चाहन्छौँ तपाईँहरूले पनि एउटा राम्रो प्रकारले कोअपरेसन दिनुहोस्, जिटिएलाई पनि, डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिस कालिम्पोङ खरसाङलाई पनि दिनुहोस्, फरेस्टलाई पनि दिनुहोस्, गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई पनि दिनुहोस्। किनभने हामीले हाम्रो सन्तानहरूको यो ठुलो एउटा अचिभमेन्ट ल्याउँदैछौँ, त्यो अचिभमेन्टमा चाहिँ कुनै प्रकारको बाधा चाहिँ नहोस्। कहीँनिर तपाईँहरूलाई भुलचुक भयो या कहीँनिर बुझ्नु सकेन भने चाहिँ कन्सर्न अथोरिटीमा आएर सोध्नुहोस्, प्रेसमा दिने काम पनि छैन, अनि तपाईँहरू गएर गुटबाजी गरेर बोल्ने काम पनि छैन। यसमा तपाईँहरूलाई कहाँनिर बुझ्दैन त्यो चाहिँ तपाईँहरूले ल्याएर भन्नुपर्छ, यहाँनिर बुझेको छैन। एक दुईवटा अघि कम्प्लिकेटेड इस्युहरूमाथि पनि हामीले डिस्कस गऱ्यौँ, अनि यो कम्प्लिकेटेड इस्यु पनि हामी एकदमै इमिडिएटली सल्भ गरिहाल्छौँ। र तपाईँले यो फरेस्ट भिलेजरहरूको चाहिँ यो कुरो हामीले जनाइदिएका छौँ, यो ठुलो एचिभमेन्ट हो, यसलाई एकदमै ठुलो हृदयले एक्सेप्ट गर्नुपर्छ। अनि म चाहन्छु जो पनि 168 भिलेजमा मतलब भेरिफाइड मतलब चाहिँ 149 छ, 19 चाहिँ त्यो नन भेरिफाइड भएको रहेछ, उहाँहरूकोमा त्यो आएको छैन र पनि उहाँहरूकोमा लिस्ट छ, त्यसमा पनि फरक पर्दैन, 168ले नै पाउँछ। तर तपाईँहरूले यो कुरो गर्दाखेरि चाहिँ एकदमै म भन्दैछु राजनैतिकरण चाहिँ नगरिदिनुहोस्। कहीँ भन्नुहोस्।
यो फरेस्ट राइट अनुसार चाहिँ कति जस्तो जमिन चाहिँ म्याक्सिमम् पाउनु सक्छ
होइन, उनीहरूले उनीहरूको अकुपेसन भएको जति जमिन पाउँछ, तर यो चाहिँ हो अकुपेसनमा भन्दाखेरि मेरो घर यहाँ छ, मेरो घरबार यहाँ छ, तर फरेस्ट त्यो जग्गाको कुनै मानिलिनुहोस् 1 किलोमिटर या आधा किलोमिटर या त्यो घर आफ्नो घर र जग्गा जमिनदेखि केही टाढोमा उनीहरूले गोठ बनाएको छ अरे, गाईको गोठ बनाएको छ अरे, या बाख्राको गोठ बनाएको छ अरे, या सुँगुरको गोठ बनाएको छ अरे, या चौडीको गोठ बनाएको छ अरे, जबकि ऊ हेबिटेन्ट इलाकादेखि चाहिँ फेरि बिचमा नन हेबिटेन्ट इलाका पनि छ, नन हेबिटेन्ट इलाका फेरि त्यहाँनिर कोही मान्छे पनि बस्दैन, तर आफ्नो जीवजन्तु मात्रै पालेको छ भने त्यो चाहिँ पाउँदैन, फेरि खालि आफ्नो हेबिटेन्ट एरियालाई मात्रै।
त्यति नै?
यो चाहिँ हेर्नुहोस् त, नियमले त्यो बोलेको छ, नियम मैले बोलेको होइन, यो नियमले बोलेको कुरो हो। अनि त्यसले गर्दाखेरि यो कुरोलाई चाहिँ आज पहाडले दुईवटा कुरो एकदम छिटो पश्चिम बङ्गाल सरकारबाट एउटा गिफ्टको हैसियतले पायो। जिटिएले, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले हामीले एकदमै धेरै दिनदेखि पहल गर्दै आयौँ। हामी यहाँनिर चार्जमा आइसकेपछि र यो एउटा निजी गृह निजी भूमिको हो, अर्को चाहिँ हो फरेस्ट भिलेजेसहरूको हो। र चाँडै नै यो दुईवटा सेटल भइसकेपछि हामी पर्जापट्टाको इस्युहरू जे जति पनि छ, गार्डनमा मिनिमम वेजेस एक्टहरूको कुरो छ, यो पनि हामी बिस्तारै बिस्तारै हामी यसलाई सल्भ गर्दै जान्छौँ। तपाईँहरू निश्चिन्त बस्नुहोस्। तर यति हो, पहाडमा शान्ति होस् अनि जे कुरो पनि आउँदाखेरि चाहिँ यसलाई राजनीतिकरण चाहिँ मेरोबाट निवेदन चाहिँ नगरिदियोस्।
तर अघि भन्नुभयो नि त्यो 2014देखि उता चाहिँ लागू नभएको कारण चाहिँ पञ्चायत इलेक्सन्स नभएकोले गर्दाखेरि है यो प्रब्लम, हजुर, यो प्रब्लम चाहिँ कसरी सल्भ भयो अहिले चाहिँ?
अनि 2006देखि होइन, अहिले चाहिँ यस्तो भयो, अब एक दुई दिन बादमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले उहाँहरूको कलकत्ता ग्याजेट जुन चाहिँ यो 2014 September October 17 October 2014मा जुन चाहिँ as per the FRA 2006 India गभर्मेन्टको जुन चाहिँ ग्याजेट थियो त्यसको आधारमा यो इस्यु गरेको छ कलकत्ताले होइन। र यसमा जुन लेखेको छ त्यसमा चाहिँ जिटिए इलाकामा चाहिँ जुन प्रकारले यहाँनिर ग्राम पञ्चायत छैन, तर भरे उहाँहरूले फरेस्ट भिलेजको एउटा संसद बनाउँदैछ होइन। कतिवटा जग्गामा संसद चल्दै पनि छ, त्यो मतलब नोमिनेटेड संसद चल्दैछ, इलेक्टेड छैन। तर यहाँ माथिबाट सब डिभिजन लेभल कमिटी र डिस्ट्रिक्ट लेभल कमिटीमा चाहिँ आज बोर्ड अफ एडमिनिस्ट्रेटर्स बसेकोले गर्दाखेरि बोर्ड अफ एडमिनिस्ट्रेटर्सले चाहिँ मेम्बरहरूलाई चाहिँ हामी कालिम्पोङलाई, खरसाङलाई, दार्जिलिङलाई, हामी मिरिकलाई नोमिनेट गरेर पठाइदिन्छौँ। यो हामी 2 तारिकभित्रमा पठाउनु भनेको छ, हामी 2 तारिकभित्रमा हामी मेम्बर नोमिनेट गरेर पठाइदिन्छौँ यहाँबाट। जस्तो म स्वयं एउटा चेयरम्यान भएँ, भाइस चेयरम्यान पनि छ, सञ्जयवीर सुब्बा छ, हाम्रो अनु प्रधान छ, हाम्रो एकजना खरसाङको बहिनी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। त्यसले गर्दा हामी चार पाँचजनालाई यसरी मिलाएर पठाइदिन्छौँ हामी सबै जग्गातिर। एमएलए छ हाम्रो अमरसिंह राई छ हाम्रो के अरे यो बोर्डमा, उहाँहरूलाई गरेर हामी मिलाएर नोमिनेट गरेर पठाइदिइहाल्छौँ।
त्यो भयो भने चाहिँ नयाँ नोटिफिकेसन नयाँ निक्लिन्छ।
यो नोटिफिकेसन आइहाल्छ। तर अब प्रोसेस चाहिँ आजदेखि नै सुरु भयो। अब यो कुरोमा चाहिँ फेरि अब इलेक्सन हुनुपर्छ र अन्त मात्रै हुनुपर्छ त्यो चाहिँ नभनौँ है, त्यो गर्दा झन् ढिलो हुन्छ। इलेक्सन हुनु बहुत बाँकी छ। त्यसले गर्दाखेरि पहिला हाम्रो मान्छेहरूले चाहिँ उयो फेरि हाम्रोहरूले त फेरि इलेक्सन नभइकन पाउँदैन भनेर फेरि चम्काउला, त्यो चाहिँ नचम्काइदिने तपाईँहरू लिडरहरूले पनि, अरू अन्य पार्टीकोले पनि लिडरहरूले पनि नचम्काइदिनुहोस्। जो फर्मेसन हुँदैछ committee as per the notification अब के अरे हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गल निकाल्दैछ, त्यो अनुसार हामी गरिहाल्छौँ।